जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय अन्य भाषामा प्रार्थना गर्दाखेरि के हुन्छ भन्ने विषयमा वचन लिएर आएको छु। पवित्र बाइबलमा हामीलाई यो स्पष्ट भनिएको छ कि जब पवित्र आत्मा परमेश्वर पेन्तिकोसको दिनमा धरतीमा आउनुभयो, त्यो समयमा पवित्र आत्मा परमेश्वरले नयाँ भाषा यानि स्वर्गीय भाषा पनि दिनुभयो र स्वर्गीय भाषा चाहिँ हाम्रो सहायताको लागि यानि हामीलाई त्यो शक्तिशाली प्रार्थनामा बनाउनको लागि परमेश्वरले दिनुभएको भनिकन हामी बुझ्दछौँ। र पवित्र बाइबलको प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पद पढेर म आजको वचनको थालनी गर्दछु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा यानि प्रेरितको पुस्तक 2 अध्यायमा चाहिँ जब प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू प्रार्थना गर्दै हुनुहुन्थ्यो, त्यहाँ पवित्र आत्मा परमेश्वर आउन भइकन उहाँहरूमा भरिनुभयो। त्यसपछि उहाँहरूले अन्य भाषा, नयाँ भाषा बोले भनिकन यस खण्डमा लेखिएको छ। र 4 पददेखि तपाईँले तल पढ्दै जानुभएको खण्डमा उहाँहरूले जो नयाँ भाषा बोल्नु भएको छ त्यो नयाँ भाषाहरू चाहिँ यहीँ भएको प्रान्तीय भाषाहरू भएको कुरा बताइएको छ। तर तपाईँले जो दानियलको पुस्तक 5 अध्यायलाई अध्ययन गर्नुभएको खण्डमा बेलशेजर भन्ने राजाले जुन यरूशलेमबाट परमेश्वरको भवनबाट ल्याउनु भएको कपहरूमा जो रक्सीहरू हाल्न भएर मूर्तिहरूको प्रशंसा गर्दै त्यहाँ त्यो सभामा खाँदै गर्नुभएको हुन्छ, त्यहाँ अकस्मात एउटा हात भित्तामा निक्लिन्दछ र भित्तामा निक्लिएको हातले चाहिँ मेने मेने टेकेल पर्सिन भनेर चाहिँ ती शब्दहरू लेख्दछन्। र यहाँ राजा एकदमै डराउनुहुन्छ त्यो के हो भनेर, र संसारभरिका विद्वानहरूलाई यसको अर्थ लगाउनको लागि बताइन्छ, तर सिकेको भाषा अनुसार कुनै पनि प्रान्तीय भाषामा त्यो भाषा नमिलेको त्यहाँ बताइन्छ भने पछि गएर दानियल अगमवक्ताले चाहिँ पवित्र आत्मा परमेश्वरको सहायताबाट त्यो जो शब्दहरूको भित्तामा लेखिएको त्यो शब्दहरूको अर्थ उहाँले लगाइदिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामीले जो भाषा पवित्र बाइबलमा देख्दछौँ, एउटा चाहिँ धरतीमा कुनै पनि भाषाहरूसँग नमिल्ने भाषाको रूपमा हामी पवित्र आत्मा परमेश्वरले दिनुभएको भाषा त्यहाँ देख्दछौँ भने अर्को भाषा चाहिँ प्रान्तीय भाषाहरू पनि, तर नसिकिकन पवित्र आत्मा परमेश्वरले जब बोलाउन सुरु गर्नुहुन्छ यो समयमा चाहिँ प्रान्तीय भाषा पनि अन्य भाषा भएको हामी देख्दछौँ। र यहाँ हामीले एकदमै टोटल स्वर्गीय भाषा पनि त्यहाँ बाइबलमा देख्दछौँ, साथै प्रान्तीय भाषालाई पनि पवित्र आत्मा परमेश्वरले अन्य भाषा बनाउनु भएको यी कुराहरू पवित्र बाइबलमा हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र आत्मा परमेश्वरले दिनुभएको जो अन्य भाषा छ यो चाहिँ स्वर्गीय भाषा हो, यानि यो भाषा चाहिँ शक्तिशाली भाषा हो जो पवित्र आत्मा परमेश्वर धरतीमा आउन भएपछि ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई चाहिँ यो भाषा दिएको छ भनिकन पवित्र बाइबलले स्पष्ट गर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पुरानो करार र नयाँ करारलाई अलिकति दाँजेर हेरौँ। जब निस्तार चाडमा भनाइको अर्थ इजरायलीहरूलाई परमप्रभु परमेश्वरले मिश्र देशको दासत्वबाट छुटकारा दिनु भएर जब उहाँले यात्रामा यानि प्रतिज्ञाको भूमिमा लग्नको लागि यात्रामा निकाल्दै गर्नुभएको समयदेखि उहाँहरू सिनाई पर्वतमा पुग्दै गर्नुभएको समय चाहिँ करिब 50 दिन थियो भनिकन बाइबलले हामीलाई यो सङ्केत दिँदछ। र प्रभु येशू जो परमेश्वरको थुमा हुन भइकन उहाँ धरतीमा आउनुभयो, ख्रीष्ट येशू क्रुसमा मर्नुभएको दिनदेखि यहाँ पेन्तिकोसको चाडको दिन यानि पवित्र आत्मा परमेश्वर धरतीमा आउनुभएको दिनसम्मको समय पनि 50 दिन छ भनिकन हामीलाई बाइबलले यही कुराहरू बताउँदछ।
र मिश्रबाट जो सिनाई पर्वतसम्म इजरायलीहरू यानि परमेश्वरका जनहरू जो पुरानो करारका विश्वासीहरू हुनुहुन्छ, उहाँहरूले यहाँ जो दासत्वबाट मुक्ति पाउनु भएर सिनाई पर्वतमा उहाँहरू जो पुग्नुभयो त्यो समय 50 दिनको समय थियो। र सिनाई पर्वतमा पुग्नुभन्दा अघि चाहिँ मोसालाई सबै इजरायलीहरूले भन्नुभयो कि परमप्रभु परमेश्वर हामीलाई व्यवस्था दिनुहोस्, हामीलाई तपाईँको नियम कानुनहरू दिनुहोस्, हामी तपाईँको नियम कानुनहरू टोटल रूपमा हामी पुरा गर्नेछौँ, हामीलाई नियम कानुन मात्र दिएर हेर्नुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभएको आधारमा परमप्रभु परमेश्वरले सिनाई पर्वतमा 10 आज्ञाको पाटी मोसाको हातमा दिनुभयो, यानि व्यवस्था सिनाई पर्वतमा दिनुभयो। र व्यवस्था जब मोसा लगायत सबै इजरायलीहरूले पाउनुभयो, उहाँहरूलाई चाहिँ परमेश्वरको व्यवस्था अनुसार हिँड्नको लागि गाह्रो भएको थियो। तर यहाँ प्रभु येशू जो क्रुसमा उहाँ बलिदान हुनुभयो, त्यसपछि यहाँ चेलाहरू लगायत प्रभु येशूलाई विश्वास गर्ने जनहरूले चाहिँ प्रभु हामी चाहिँ तपाईँको सहायता बिना हामी हिँड्न सक्दैनौँ, तपाईँको व्यवस्था हामी मान्न सक्दैनौँ, हामीलाई तपाईँको सहायता चाहिन्छ भनिकन उहाँहरूले यो प्रकारले प्रार्थना गर्नुभएको कारणले गर्दाखेरि प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हरेक क्षेत्रमा मेरो गवाह बन्न सक्नेछौ भनिकन प्रभु येशूले चेलाहरू लगायत उहाँमा विश्वास गर्ने मानिसहरूलाई यही कुराहरू भन्नुभएको थियो। र पछि गएर पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वर आउनुभयो। पवित्र आत्मा परमेश्वर आउनु भएपछि उनीहरू शक्ति र सामर्थ्यबाट भरिन पनि भयो। र त्यही दिन प्रभु येशूले पवित्र आत्मा परमेश्वर मार्फत नयाँ भाषा, अन्य भाषा पनि दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, रोमीको पुस्तक 8 अध्यायको 26 पदले हामीलाई स्पष्ट यो भनेको छ कि पवित्र आत्मा परमेश्वरले हाम्रो दुर्बलतामा, हाम्रो कमजोरी अवस्थामा हामीले कसरी प्रार्थना गर्नुपर्ने हो त्यो कुराहरू थाहा नभएको समयमा पनि पवित्र आत्मा परमेश्वरले हाम्रो लागि अन्तर्विन्ती पितासँग गरिदिनुहुनेछ, प्रभु येशूसँग गरिदिनुहुनेछ भनिकन त्यस खण्डमा लेखिएको छ। र जब अनुग्रहको समयमा चाहिँ ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूको लागि, मानिसहरूको सहायताको लागि चाहिँ पवित्र आत्मा परमेश्वर सहायताको लागि आउनुभयो। साथै हामीलाई प्रार्थनामा सहायता होस् भनिकन उहाँले नयाँ भाषा यानि अन्य भाषा उहाँले दिनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पद पढ्दाखेरि अघि मैले तपाईँहरूलाई बताइसकेको छु कि पवित्र आत्मा परमेश्वर उहाँहरूमा आउनुहुँदाखेरि त्यहाँ उहाँहरूले अन्य भाषा पनि बोल्न सुरु गर्नुभयो। र अन्य भाषा जब हामी बोल्दछौँ त्यतिखेर पवित्र आत्मा परमेश्वरको भाषाले चाहिँ हामीलाई परमेश्वरसँग प्रार्थना गर्नको लागि सहायता गर्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 2 पदले हामीलाई यो कुरा बताउँदछ, जो व्यक्तिले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ त्यो व्यक्तिले चाहिँ परमेश्वरसँग नै बोल्नुहुन्छ भनिकन त्यहाँ भनिएको छ भने पहिलो कोरिन्थी 14 अध्यायको 4 पदमा चाहिँ जो व्यक्तिले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ त्यो व्यक्तिले आफूले आफूलाई नै निर्माण गर्नुहुन्छ भनिकन पनि त्यहाँ लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो त्यो समय पवित्र आत्मा परमेश्वरले तपाईँलाई अन्य भाषाको वरदान दिइसक्नु भएको छ। अब तपाईँले अन्य भाषाबाट जब प्रार्थना गर्न सुरु गर्नुहुन्छ, यस अवस्थामा तपाईँले मानिससँग होइन तर तपाईँले प्रभुसँग नै, सिधै प्रभुसँग नै गफ गर्नुभएको हुन्छ भनिकन यस खण्डले बताएको छ भने अर्को कुरा, जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ तपाईँले आफ्नै निर्माण गर्नुहुन्छ, आफूलाई आत्मिक रूपमा पूर्ण रूपमा निर्माण गर्दै जानुहुन्छ। अङ्ग्रेजीमा रिपेयरमेन्ट भनेर एउटा शब्द चलाइएको छ। त्यस्तै गरेर तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुँदाखेरि पवित्र आत्मा परमेश्वरले तपाईँको आत्मिकी जीवनलाई रिपेयरमेन्ट गर्नुहुन्छ, स्थापना गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र कतिजना विश्वासीहरू अन्य भाषामा प्रार्थना गर्नको लागि डराएका छन्। दुष्ट आत्माले विश्वासीहरूको जीवनमा नै डर हालेको अवस्था छ। तर अन्य भाषा चाहिँ तपाईँको सहायताको लागि, तपाईँ आफ्नै निर्माणको लागि, यानि यो चाहिँ यस्तो शक्तिशाली टुल हो, यो साधन हो, तपाईँ स्वयं परमेश्वरसँग नै अन्य भाषा मार्फत गफ गर्न सक्नुहुन्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। र एकपटकको कुरा हो, म सूर्य विनायकबाट न्यु रोडतर्फ एउटा ट्युसन पढाउनको लागि गइरहेको थिएँ। म साइकलमा थिएँ र अकस्मात भित्रबाट पवित्र आत्मा परमेश्वरले प्रार्थना गर, प्रार्थना गर भन्नुभयो। अब के प्रार्थना गर्ने गर्ने मलाई त थाहै भएन। त्यो समयमा मैले अन्य भाषामा राबा खु सिथी याला बा काबा सोतोरोबो खोरिया रबा भन्दै चाहिँ यसरी प्रार्थना गर्दै साइकलमा अगाडि बढिरहेको थिएँ। एकछिनपछि मैले पछाडिबाट एउटा बसको आवाज सुने। त्यो पछाडिबाट आएको बसले मलाई ओभरटेक गरेर ठ्याक्कै अगाडि के गएको थियो, मैले त्यहाँ देखेँ कि त्यो बसको मतिरको पछाडिपट्टिको डबल चक्का चाहिँ खुल्दै रहेछ, त्यो पाङ्रा खुल्दै रहेछ। र त्यो बस जसरी अगाडि बढेर गयो, त्यो पाङ्रा डबल चक्का चाहिँ मेरै अगाडिबाट कुदेर चाहिँ बाटोमुनि गयो, यानि गुड्दै गुड्दै बाटोमुनि गयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र दुष्ट आत्माले यो योजना बनाएको रहेछ कि मलाई त्यो बसको चक्का खोलेर चाहिँ मलाई खतम पार्ने उसको योजना रहेछ। तर पवित्र आत्मा परमेश्वरले मलाई प्रार्थना गर, प्रार्थना गर भन्नुभयो। मैले के प्रार्थना गर्ने गर्ने मलाई थाहा थिएन। तर रोमीको पुस्तक 8 अध्यायको 26 पदमा भने जस्तो नै मैले अन्य भाषामा जब प्रार्थना गर्न सुरु गरेँ, पवित्र आत्मा परमेश्वरले मैले नबुझ्ने आवाजमा र त्यो सुस्केरामा पितासँग ख्रीष्ट येशूको नाउँमा उहाँले प्रार्थना चढाउनु भयो। र त्यो समयमा म निश्चित छु स्वर्गदूत आउन भइकन मेरो अगाडि मात्र त्यो चक्का खुल्ने गरेर चाहिँ मैले देखोस् र मैले गरेको अन्य भाषाको प्रार्थनाबाट के भयो भन्ने कुरा देखाउने प्रकारले नै उहाँले टक्कै त्यो बसले मलाई ओभरटेक गरिसके पछिको अवस्थामा उहाँले त्यो चक्कालाई मेरो अगाडि छोडिदिनु भयो होला। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मैले व्यक्तिगत जीवनमा नै यो प्रकारले अनुभव गरेँ। जब मैले अन्य भाषामा प्रार्थना गरेँ, प्रभुले मलाई त्यो बस एक्सिडेन्टबाट, त्यो बसको चक्काबाट मलाई खतम पार्ने जो दुष्टको योजना थियो होला, त्यो योजनाबाट मलाई चाहिँ उहाँले जोगाउनु भयो। जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, के प्रार्थना गर्नुभयो तपाईँलाई थाहा हुँदैन र प्रभुले तपाईँको प्रार्थना बुझ्नुहुन्छ र तपाईँलाई सुरक्षा दिनुहुन्छ, तपाईँलाई सुस्वास्थ्य पनि दिनुहुन्छ, तपाईँलाई सुरक्षा दिनुहुन्छ, तपाईँलाई उहाँले निर्माण पनि गर्नुहुन्छ। साथै तपाईँको प्रार्थनाको कारणले गर्दाखेरि तपाईँको परिवारका सदस्यहरू पनि कुन अवस्थामा गइराख्नु भएको छ तपाईँलाई थाहा हुँदैन, उहाँहरूलाई पनि तपाईँको प्रार्थनाको कारणले गर्दा प्रभुले सुरक्षा दिइराख्नु भएको हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 2 पद अनुसार जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँ स्वयं परमेश्वरसँग नै बोल्नु भएको हुँदछ। र पवित्र आत्मामा यानि अन्य भाषाको प्रार्थना चाहिँ एकदमै शक्तिशाली छ र यो शक्तिशाली हतियार तपाईँलाई प्रभुले दिनुभएको छ र यो हतियार प्रयोग गर्नको लागि तपाईँ नडराउनुहोस्। यो चाहिँ पवित्र आत्मा परमेश्वरद्वारा तपाईँले पाउनुभएको एक शक्तिशाली तपाईँको जीवनमा भएको हतियार हो। तर दुष्ट आत्माले यो हतियार हामीले नचलाओस्, हामी सुरक्षित नहोस्, हामी निर्माण नहौँ भन्ने हिसाबमा चाहिँ यसले विश्वासीहरूको हृदयमा पवित्र आत्मा परमेश्वरले दिनुभएको अन्य भाषा सम्बन्धी चाहिँ तपाईँको हृदयमा विभिन्न प्रकारको डरहरू ल्याउन सक्दछ। तर तपाईँ डराउनु पर्ने आवश्यक छैन। तपाईँले विश्वासमा पवित्र आत्मा परमेश्वरले दिनुभएको वरदान अन्य भाषा बोल्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पावल प्रेरितले भन्नुहुन्छ कि म सबले भन्दा ज्यादा अन्य भाषामा प्रार्थना गर्छु भनिकन उहाँले भन्नुहुन्छ। र पावल प्रेरितलाई अन्य भाषाको आवश्यकता थियो भने तपाईँ र मलाई पनि निश्चय नै अन्य भाषाको आवश्यक छ। र अन्य भाषामा तपाईँले प्रार्थना गर्नुभएको खण्डमा तपाईँको प्रार्थना शक्तिशाली हुँदछ भनिकन बाइबलले स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्।
बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।